शान्तिपूर्ण आन्दोलन गर्ने भन्दै सिडिओ कार्यालयमा गएर सहमति लिन जाने, स्वीकृति लिन जाने जेनजी युवादेखि तपाईहरुले यहाँ अहिले चर्चा गर्न खोज्ने प्राय सबै जेनजी प्रतिनिधिहरूसँग पनि म संवादमा छु। तपाईहरुलाई यो पनि जानकारी होस्, किनभने जेनजी, जेन्युन जेनजीलाई पनि विश्वासमा नलिकन अब फेरि हामी राष्ट्रिय सहमतिको वातावरण बनाउन सम्भव छैन। रियल जेनजीलाई विश्वासमा लिएर मात्रै फेक जेनजीलाई एक्सपोज गर्न सकिन्छ, जो कहीँ न कहीँबाट परिचालित, सञ्चालित या के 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 भन्ने चर्चा जो चलिराखेको छ, तपाईहरुले पनि कुनै न कुनै रूपमा त्यसलाई व्यक्त गरिराख्नु भएको छ। त्यो रियल जेनजीलाई विश्वासमा लिएर उनीहरूका जेन्युन डिमान्डलाई सम्बोधन गर्ने उपाय खोजेर मात्रै रोक्न सकिन्छ। फेरि यो जेनजी भनेको एउटा उमेर समूह युवा, यो नेपालको मात्रै परिघटना होइन, हामी सबैलाई थाहा भएको यो इन्टरनेसनल फेनोमेना भएर आयो। पहिला पहिला समाजवादलाई हामी क्रान्तिलाई अन्तर्राष्ट्रिय फेनोमेना भन्थ्यौँ, क्या परिघटना भन्थ्यौँ। अहिले त जेनजी आन्दोलन अन्तर्राष्ट्रिय परिघटना, फिलिपिन्समा पनि त्यही छ, इन्डोनेसियामा पनि त्यही छ, नेदरल्यान्डमा पनि त्यही छ, तपाईँ अहिले त भारतको लद्दाखमा पनि त्यही छ, श्रीलङ्कामा पनि त्यही छ, बङ्गलादेशमा पनि त्यही छ। भनेपछि यो नेपालमा विचित्र भयो भन्नुपर्ने पनि कुरा छैन। यो इन्टरनेसनल फेनोमेनामा कसले लगानी गरेको छ, यसलाई कसले प्रोभोक गरेको छ, जेन्युन युवाहरूको आकाङ्क्षालाई, मनोविज्ञानलाई सम्बोधन गर्न सम्बन्धित देशका सरकारले कहाँ कहाँ गल्ती गरे, यो सबै कुराको इन्टरनेसनल्ली अध्ययन हुनु पर्यो। यो नेपालको मात्रै अध्ययनले यसको तहसम्म पुग्न सकिँदैन। अन्तर्राष्ट्रिय रूपमा नै यो फेनोमेना कसरी जन्मेको छ, सूचना प्रविधिसँग, इन्फर्मेसन टेक्नोलोजीसँग यसको के रिलेसन छ, यो सबै कुरा र त्यसको सञ्चालन कहाँबाट कसरी भएको छ। मैले एकजना बुद्धिजीवीको इन्टरभ्यू, भारतीय बुद्धिजीवीको एकजनाको चाहिँ मैले हेरेँ, तपाईँहरूले पनि सायद हेर्नुभयो होला। उहाँले के भन्नु, नेपालमा के भएको यो दुई दिनमै केही घन्टाभित्रै नै यत्रो ठुलो असाधारण परिघटना किन भयो, के हो यो भन्दा उहाँले के भन्नुभएको छ भने यो चटपटे विस्फोट हो। चटपटे विस्फोट भन्ने शब्द प्रयोग गर्नुभयो र उहाँले व्याख्या गर्नुभयो चटपटे भनेको।